आफै पनि छक्क पर्छु क्या है, यति लामो समयसम्म मन एउटा तनमन र एउटा सच्चा हृदयले काम गऱ्यो भने हामीले त्यति लामो समय पनि के अरे बितेको थाहै नपाइँदो रहेछ क्या।
हजुर हजुर,
यो पूर्व र पश्चिमको हाम्रो सेन्टिमेन्ट एट्याच भएको छ क्या यहाँ चाहिँ।
हो,
उहाँको भावना हामीले यहाँ पोखेको छौँ, यहाँको भावना हामीले पोख्छौँ। यो चाहिँ सबभन्दा ठुलो काम भएको छ कि माननीय ध्रुवजीले चाहिँ के अरे ध्रुवज्यूबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ हाम्रो डकुमेन्टेसनहरू जति चाहिँ हामीले गर्नुपर्ने कुराहरू हामीले उहाँलाई बुझाइ पनि सकेको छौँ।
ए
आश्वासन दिन चाहन्छौँ, उहाँले त्यो होस् भन्ने हामी चाहन्छौँ। उहाँले त्यो जति सक्दो चाँडो हामीले पाउने बित्तिकै फेरि हामी काम सुचारू गर्छौँ।
त्यसमा बजेटको कुनै समस्या हुँदैन होइन?
बजेटको समस्या हुँदैन, परेन।
सरकारको आशामा बसिराख्नु परेन।
जसरी भए पनि टेकेर भए पनि आइयो यहाँसम्म।
ल हेर्नुहोस्, पुल हेर्नको लागि उहाँ यसरी बैशाखी टेकेर आउनु भएको छ। कुन्दन भण्डारी तल गोठान निकै तल पर्छ।
यत्रो काम गर्नु, पूर्वबाट आएर यत्रो काम गर्ने मान्छेलाई बधाई छ हजुर। तपाईँको चिरायु दीर्घायु।
मेरो तर्फबाट 1000 र बुद्धि तामाङजीको तर्फबाट 4000 गरेर 5000 रुपियाँ नातिको खर्च, आमालाई पनि खर्च। यहाँ भयङ्कर नाचगान चलिरहेको रहेछ दर्शक महानुभावहरू, गाउँलेहरू सबै हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ र एकदमै रमाइलो भइरहेको छ है त। होइन त सर? दर्शक महानुभाव, यहाँ हाम्रो माननीय हर्क साम्पाङज्यू पनि यहीँ हुनुहुन्छ है त, नाचिराख्नु भएको छ। त्यो चेक्ती सेक्ती यताउता चाहिँ केही पनि नखानु, जथाभावी खर्च नगर्नु, आफ्नो खर्च पढाइमा गर्नु है। ल दर्शक महानुभावहरू, अहिले अब सबैजना माथि पुल उद्घाटनको लागि कार्यक्रम स्थलतर्फ अथवा पुलतर्फ जाँदै हुनुहुन्छ। यहाँ केदार राउत सर हुनुहुन्छ स्थानीय, यता हाम्रो सन्तोष सर झापाबाट आउनुभएको, भारी बोकेर जाँदै हुनुहुन्छ। को को भारी छ होइन सन्तोष सर?
एकदम। र पनि आज हाम्रो के भने हर्ष र उत्सवको दिन हो यो। हामी आज विजयको दिन हो यो। जति सुरुवातदेखि हामीले लगभग हामी अघि बिहान सुन्दै थियौँ हाम्रो कमान्डर प्रसाद राईज्यूबाट, 85औँ दिनमा चाहिँ हामीले यो विजय आज साँच्चै एउटा जुलुस जस्तै गर्नुपर्ने थियो, विजय र्याली जस्तै, तर पनि अलिकति अब त्यसको के मिल्यो, तर मलाई चाहिँ त्यो भित्रबाट त्यो खुसी, विजयको जुलुस नै एउटा विजय प्राप्त गरेको विजयको नारा नै लागिरहेको छ भित्र मनबाट चाहिँ, र यसले गर्दा खुसी छौँ।
हो, हजुर, खुसी हो,
के सामान बोकेर जाँदैछौँ।
खुसी पक्कै पनि।
आज हामी अब माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट हामी उद्घाटन कार्यक्रम हुँदैछ र विभिन्न व्यक्तित्व बुद्धिजीवीहरू पनि सहभागिताहरू भएको देख्दै थिएँ।
हजुर, उद्घाटन हुँदैछ होइन? हजुर
ठिक छ। र स्थानीय गाउँहरू एकदम उत्साहित हुनुहुन्छ।
हजुर।
यी बुढी आमाहरू लौरो टेकेर
ओ ए बोजू, तपाईँ नवीनको हजुरआमा? ओहो, ल त्यहाँ माथि हिँड्दै गर्नुहोस्। यो पुलको लागि आउनुभएको?
पुलमा जान्छु।
पुलमा। ल तल्लो दुम्लिङबाट हेर्नु न, यसरी आउनुभएको छ, झन्डै 45 मिनट हिँडेर।
यो मै बुढिया आदमी है। अब यहाँ कति महिना यहाँ यो पुलको लागि यहाँ आइगयो त मैले त हिँड्नु लागि आउनु जानेपछि आएको म बुढापा
हजुर, ए
आउने इच्छा जाग्यो,
आफ्ना इच्छा।
इच्छा जाग्यो।
इच्छा जाग्यो।
तपाईँहरू सबै तल्लो दुम्लिङबाट, तल्लो दुम्लिङबाट आउनुभएको।
धन्यवाद, धन्यवाद एकदम।
ल ल हिँड्नुहोस् माथि, तपाईँसँग मेरो काम छ अहिले, माथि जाउँ न, माथि हिँड्नु हिँड्नु। ल ल हेर्नुहोस्,
नवीन नआयो रे फेरि
अब आउँछ आज।
नवीन आउँछ कि आउँदैन? नवीन
आयो आयो भन्यो।
स्कुल छ।
स्कुल छ, ल हिँड्नुहोस् तपाईँ। ल जाउँ, ल एकदमै तल्लो हेर्नु, त्यति तलबाट आउनु भएको छ हिँडेर।
हजुर हजुर, धेरै तल, तल्लो दुम्लिङ भनेको
मै त यो बुढी
अनि
धेरै तल हो।
आदमी बा, हिँड्नु मुस्किल हुन्छ, बुढी आदमी भयो।
तल हो नि यहाँबाट त है, हो नि, हो, सास बढ्छ होइन?
सास बढ्छ।
आउनु बेला जानु बेला
उदिन भिडभाड भएको उदिनको मै आयो आफ्ना नेपालको आदमी लागि, आफ्ना
फेरि मङ्ग्यो नवीन मङ्ग्यो छोरा आयो नै।
ल जाउँ माथि जाउँ।
नेपालको आदमी लागि आयो
हजुर आयो, हजुर,
कति राम्रो
हेर्नु के लागि।
हस् हस्,
बोल्यो भाइले।
तर नि थम्ने त
हामी यो लाउनु
ल हजुर।
व्यक्तिगत होइन होइन, त्यो बनायो भने फेरि एक दोस्राको भारत र नेपालको सम्बन्ध लडाइँ हुन सक्छ।
ल यहाँ बोजूहरूले चाहिँ महाकालीमा पनि पुल बनाउदेऊ है भन्दै हुनुहुन्छ र सन्तोष सरले सम्झाउँदै हुनुहुन्छ है त यहाँ।
मिल्यो भयो।
यसले गर्दा भारत सरकारले यो पुल बना भन्यो भने हर्क साम्पाङ दार्चुलामा फेरि पनि काली नदीमा पुल हाल्न हामी आउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। तपाईँले बाटो खन्न खोज्नुभयो, छिमेकीले बाटो बना भन्यो भने त तपाईँ बनाउनुहुन्छ, छिमेकीले बाटो यहाँ नबना भन्यो भने त तपाईँ बनाउन सक्नुहुन्न।
बनाउनु पर्छ। हजुर।
कारण यही नै हो।
नि
हाम्रो माननीय हर्क साम्पाङज्यूले बनाउन खोज्नुभएको पुल काली नदीमै हो आमा, तर भारतले दिएन नि त, दिएन नि त।
दिएन।
त्यस कारणले हामीले यहाँ त्यो बजेट, त्यो श्रम चाहिँ हामीले यहाँ गर्यौँ।
म त अगाडि त उहाँ हो।
हो, तर अनुमति दियो
अगाडि।
सेन्टर त वहीँ भयो तल्ला दुम्लिङ।
भने हो आमा, त्यो हामीले बुझ्यौँ, एकदम बुझ्यौँ त्यो कुराहरू। यहाँ धेरैको माग भनेको चाहिँ काली नदीमा पुल बनाइदिए हुने भन्ने कुरा हामीले बुझ्यौँ, तर भारतले दिएन।
कसै कसै यहाँ आउँदैन।
हो, तर हो।
सेन्टर त तल दुम्लिङ भयो सेन्टर।
मेरो भा
ल यसरी सम्झाउँदै हुनुहुन्छ है त दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, हामी झोलुङ्गे पुलमा आइपुगेका छौँ। यता सबै स्थानीयवासीहरू हुनुहुन्छ सबैजना। आज झोलुङ्गे पुल निर्माण अभियानको यो श्रमदाताको टी-सर्ट लगाएर आउनुभएको छ दर्शक महानुभावहरू। र यतापट्टि अनावरणको लागि यो शिलालेख त्यहाँ छोपिएको छ रातो कपडाले र त्यहाँ अहिले पनि धनवनिम दाईले केही तयारीहरू गरिराख्नु भएको छ। यता अब उद्घाटनको लागि रिबन बाँध्ने काम गरिराख्नु भएको छ त्यहाँ। यता हाम्रो धनवनिम दाई, हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। यो आज अनावरण हुँदैछ, यो खोलिँदैछ। र यता ल यो रिबन बाँध्दै हुनुहुन्छ दर्शक महानुभावहरू, त्यहाँ शान्ति पाखरिन हुनुहुन्छ। यता हाम्रो माननीय क्याप्टेन पूर्ण साहब, हाम्रो खुवालुङ अनलाइन मिडियाका मित्र चन्द्र बान्तवा तस्बिर लिँदै हुनुहुन्छ। एकदमै गर्विलो क्षण होइन त चन्द्रजी?
एकदम बबाल छ।
यतिका दिनसम्म बसियो, अब छोड्ने दिन पनि आयो, तर आज उद्घाटन हुँदैछ होइन?
हो
कस्तो महसुस भइरहेछ तपाईँलाई?
जस 2-2.5 महिनाको समयमा होइन, आज 85औँ दिन पुगेछ यो पुल सुरु गरेको, तर आज सम्पन्न हुँदैछ।
दिन हो।
जस्तै मान्यज्यूहरूको हातबाट समुद्घाटन हुँदैछ आज।
हजुर।
खुसीको कुरा यो छ सबैभन्दा होइन, एउटा नयाँ ठाउँमा एउटा अभियानले माननीय हर्क साम्पाङले जुन धरानबाट एक्लै सुरु गर्नुभएको अभियान होइन, आज देशैभरि फैलिएको देखिरहेका छौँ, श्रमदान भइरहेको देखिरहेका छौँ र यहाँ आएर पनि एउटा ऐतिहासिक काम सम्पन्न भएको छ।
हजुर। हजुर। ओहो।
खुसीको दिन चाहिँ यही रहेको छ है।
पक्कै पनि।
जस्तै यहाँका पीडा, यहाँ जनताहरूको पीडा, समस्याहरू धेरै छन्। नेपाल सरकारले को आँखा नपुगेको अवस्था जस्तै महसुस भएको छ र त्यो हिसाबमा पनि एउटा यो पुल बन्दाखेरि स्थानीयहरूलाई ठुलो हौसला मिलेको छ होइन। ठुलो हौसला मतलब यो काठा दुम्लिङ खोलाको बाट चाहिँ एकदमै पीडा थियो यो गाउँमा, यो ठाउँमा। यहाँका विद्यार्थी भाइ बहिनीहरू स्कुल जान आउन निकै समस्या थियो भने यो पुलले ठुलो सहायता मिलेको छ क्या यहाँ है। सबैभन्दा खुसीको दिन चाहिँ यो छ, खुसीको कुरा चाहिँ।
पक्कै पनि। हाम्रो चन्द्र बान्तवा खुवालुङ अनलाइन मिडियाको मित्र हुनुहुन्थ्यो। यता हाम्रो माननीय क्याप्टेन पुर्ण लिम्बु साहब पनि आउनु भएको छ। पूर्ण साहब,
हजुर
समन्वय तपाईँले नै सुरुमा गरिराख्नु भएको थियो होइन, टेक्निकल टिमलाई पठाउनको लागि पनि हाम्रो गोपाल सर होइन, इन्जिनियर साहबहरू, त्यो सर्वेमा म पनि आएको थिएँ।
हजुर हजुर, गोपालजी मार्फत। हजुर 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 हजुर।
त्यो अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यतिखेर र अहिले अब यो पुल बनिसक्दाको क्षण भन्नुहोस् न, के कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ अलिकति कस्तो लागिरहेछ भने इनिसियली जुन हजुरले मेन्सन गर्नुभयो, हामी यो जब हाम्रो मानवज्यूले चाहिँ फेसबुक मार्फत यो एउटा क्याम्पेन हामीले गर्नुपर्छ भनेर उहाँ सुरुवात गर्नुभयो, त्यस पछाडि फर्स्ट टाइम नै सायद उहाँले निर्देशन मलाई दिनुभएको थियो होइन, ल है यहाँ हामीले यो काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। र इनिसियली हामीले एउटा सर्वेको लागि त्यो टिममा आउने मैले ठुलो मेरो सपना थियो, आएर चाहिँ यहाँको वस्तुस्थिति के छ भन्ने चाहिँ बुझ्ने र यहाँको सम्पूर्ण प्लानिङहरू गर्ने चाहिँ प्लान थियो हाम्रो डिजाइनर गोपालजी मार्फत।
हजुर हजुर हजुर
तर अनफर्चुनेटली त्यतिखेर यही अहिलेको चुनावको माहौल र यो बदलिँदो परिस्थितिले गर्दाखेरि म आउन सकिनँ र तर जे होस् आज यो काम सकेपछि आउन पाएँ है।
हजुर
तपाईँहरू यहाँ आज मैले थाहा पाएँ कि यो सुरुवातदेखि अन्तिमसम्म बस्ने पनि हुनुहुँदो रहेछ कोही है, 70-80 दिनसम्म यहीँ खट्नुहुने हुँदो रहेछ।
हजुर। आज त 85औँ भयो, ऊ शिलान्यास गरेको दिनदेखिको 85औँ।
हजुर, म कन्टिन्यू यहाँ हुनुहुँदो रहेछ है।
हजुर
यहाँहरूको यति ठुलो यो कन्ट्रिब्युसनलाई सम्झिँदाखेरि म एक किसिम आफूलाई पनि आफै पनि छक्क पर्छु क्या है।
हजुर
यति लामो समयसम्म मन एउटा तनमन र एउटा सच्चा हृदयले काम गऱ्यो भने हामीले त्यति लामो समय पनि के अरे बितेको थाहै नपाइँदो रहेछ क्या हजुर।
हजुर, एकदमै।
अनि अब विशेष गरेर विदेशबाट जति जो जसले उहाँहरूले सहयोग गर्नुभएको छ, काइन्ड हार्टेड हाम्रो डोनर्सहरू हुनुहुन्छ, उहाँहरूले म अहिले नै फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँलाई, भरे बोल्नु मिल्ला नमिल्ला, उहाँहरूलाई उहाँहरूकै खास त योगदानबाट यो भएको हो होइन।
हजुर हजुर हजुर,
हामी त यहाँ काम गर्दैछौँ, तर पनि यहाँहरूको ठुलो योगदान छ।
पक्कै पनि।
यहाँहरूलाई चाहिँ पत्र पत्रिका अथवा समाचारबाट के के विविध कुराहरू आए तापनि तपाईँले त्यो कुरालाई चाहिँ अब एकतिर राख्नु होला, यहाँ अगाडि हेर्नु होला काम के भएको छ भन्ने कुरा चाहिँ यहाँले देखिरहनु भएको छ।
हजुर, पक्कै पनि हो नि, एक्ज्याक्टली।
अनि यो कामको अगाडि म बोल्दैछु है, गर्दाखेरि सायद हजुरलाई विश्वास लाग्न सक्छ।
हजुर।
अब चाहिँ गर्दाखेरि राम्रो काम भएको छ। मेन कुरा चाहिँ के भएको छ भने यहाँ चाहिँ एउटा यो पुलको काम मात्रै होइन, एउटा यो पूर्व र पश्चिमको हाम्रो सेन्टिमेन्ट एट्याच भएको छ क्या। यहाँ चाहिँ उहाँको भावना हामीले यहाँ पोखेको छौँ, यहाँको भावना हामीले पोख्छौँ।
हो।
यो चाहिँ सबभन्दा ठुलो काम भएको छ कि पूर्वलाई पश्चिमले हेर्ने, पश्चिमले पूर्वलाई हेर्ने, जहाँ दुख्छ त्यहाँ हेर्ने हो।
हजुर
गर्दाखेरि हाम्रो ठुलो हाम्रो ए रेभोल्युसन टिम, यहाँनिर चाहिँ म पार्टीको मात्रै पनि कुरा गर्दिनँ होइन, रेभोल्युसन टिम छ यहाँ चाहिँ है।
हजुर, हो।
मेन कुरा हामी क्लियर हुनुपर्ने चाहिँ यहाँ चाहिँ हामी पार्टीमा आबद्ध मान्छे पनि छौँ, आबद्ध नहुने मान्छे पनि हामी छौँ। यो टिममा चाहिँ हामी आबद्ध छौँ। उहाँहरूको सम्पूर्ण एफर्टबाट यो काम भएको छ।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरू इन्क्लुडिङ यहाँको अब स्थानीय बासिन्दा छँदैछ, यहाँहरू मिडियाकर्मीहरूको यति ठुलो योगदान छ यसमा, संसारभरि हेरिरहनु भएको छ यहाँहरूले। र सबै सबै जो जो यो टिममा इन्भल्भ हुनुभएको छ यहाँलाई सबैलाई चाहिँ मैले एकमुष्टमा हार्दिक नमन गरेँ। हजुर
पक्कै पनि एकदमै। र मान्यज्यू, जसो यहाँ स्थानीयवासीहरू अहिले पनि अझै पनि तपाईँहरूसँग एकदमै आशावादी केमा छन् भने, अपेक्षा के गरिरहेछन् भने, अब महाकालीमा पनि होइन झोलुङ्गे पुल यस्तै यही टिमले बनाउन सक्छ र बनाउँछ होला भन्ने आशा अपेक्षा लिएर बसिराख्नु भएको छ होइन।
हो हो हजुर,
र फर्स्ट प्रायोरिटी त तलै थियो तपाईँहरूको पनि होइन, तर त्यहाँ विविध कारणहरू छन्, अन्तर्राष्ट्रिय कुराहरू छ, सीमासँग कुराहरू रहेछ होइन।
एक्ज्याक्टली हजुर।
तलको लागि चाहिँ के हुनसक्छ? उहाँहरू यति आशावादी हुनुहुन्छ, अहिले पनि 3जना बोजूहरू आउँदै हुनुहुन्छ, उहाँहरूले बाबु तल चाहिँ के होला भनिराख्नु भएको छ कि? हजुर
यो कुरामा चाहिँ अब यहाँलाई अहिले म अहिलेको अवस्था के छ भनेको अलिकति क्लियर गर्न चाहन्छु।
हजुर हजुर।
मेबी हाम्रो अध्यक्षज्यूले पनि अझ क्लियर गर्नुहुन्छ होला पछि कुराहरू। र अहिले चाहिँ हामीले यो स्टिल गर्न चाहेकै छौँ। हामीले यसमा बजेटको लागि पनि हाम्रो अभाव छैन। हामी किनभने उता विदेशतिरबाट उहाँहरूले अझै पर्खिरहनु भएको छ अब नेक्स्टको लागि हामी के गर्ने भनेर, उहाँहरूलाई एकदम सम्मान छ हाम्रो है, क्वेरी गरिरहनु भएको छ। तर अब हामी हाम्रो तर्फबाट स्थानीय तर्फबाट चाहिँ सबै डकुमेन्टेसनहरू यहाँको निवेदनहरू पनि हाम्रो गइसकेको छ। अनि यहाँले हेर्नुभएको होला हाम्रो माननीय ध्रुवजीले चाहिँ ध्रुवज्यूबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ हाम्रो डकुमेन्टेसनहरू जति चाहिँ हामीले गर्नुपर्ने कुराहरू हामीले उहाँलाई बुझाइ पनि सकेको छौँ।
ए
अब त्यो तहमा भइसकेको छ। अब हामी के पर्खाइमा छौँ भने यो हाम्रो जुन समझदारी छ, मित्र राष्ट्र र हाम्रो समझदारी, त्यो आएपछि उहाँले चाहिँ गो अहेड भने तपाईँहरू जानु सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ भन्ने एउटा स्वीकृति हामीले पर्खिरहेछौँ।
हजुर,
अब त्यो भएपछि सायद हामीले पक्कै पनि अब तर त्यो के छ, त्यो स्वीकृति नलिई पनि गर्न हामीलाई फेरि अब अलिकति त्यो अप्ठ्यारो छ।
मिलेन मिलेन।
यो इन्टरनेसनली कुरो हो होइन, हाम्रै देशभित्र भए त त्यो सजिलै थियो।
हजुर।
त्यसले गर्दा त्यो कुराले गर्दा चाहिँ अहिले हामी अहिलेको हालको अवस्था चाहिँ त्यो पर्खाइमा छौँ हामी।
ए
र अब त्यो जब त्यसको हामीले केही एउटा निष्कर्ष आउँछ भने हामी के गर्ने भने अगाडि बढ्नुको लागि त हामी एकदम टोमा चाहिँ हुन्छ नि, टोमा बसिरहेको छौँ हामी हजुर कामको लागि।
हो, यहाँ स्थानीयको मनमा चाहिँ आशंकाहरू हुन्छ नि त, ओहो गर्न सक्ने टिम हो, तर अब आज उद्घाटन भोलि उहाँहरू फर्किनुहुन्छ, फेरि तलको झोलुङ्गे पुलको लागि महाकालीको लागि चाहिँ उहाँहरूले अब बिर्सिने हो कि भन्ने त्यो पिर क्या उहाँहरूको होइन, त्यो छ।
हजुर हजुर हजुर।
बिर्सिने पक्कै तपाईँहरूले त बिर्सिनुहुन्न।
होइन, त्यस्तो त छैन, हामी त्यस्तो त बिल्कुलै छैन।
हजुर
हामी त अब काम अझै काम गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा छ, जुन हामीले भनेको कुरा झन् गर्नु पाए त राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर, हो,
तर अब सबै प्रक्रियाहरू हुन्छन् होइन, त्यो अब कागजपत्रको कुराहरू हुन्छन्, यो कुरा नमिलाई गर्नु पनि फेरि हामीलाई मिल्दैन।
एकदमै एकदमै, हो हो हो, मिलेन मिलेन,
अनि यही अवस्थाको हामी पर्खाइमा छौँ अहिले चाहिँ।
हो
अनि उहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ, उहाँले त्यो होस् भन्ने हामी चाहन्छौँ। उहाँले त्यो जति सक्दो चाँडो हामीले पाउने बित्तिकै फेरि हामी काम सुचारू गर्छौँ।
हो। त्यसमा बजेटको कुनै समस्या हुँदैन होइन, सरकारको आशामा बसिराख्नु परेन।
बजेटको समस्या हुँदैन, परेन, हामी सबै रेडी नै छौँ कामको लागि।
हजुर, रेडी छौँ।
मात्र हामी एउटा स्वीकृतिको जुन चाहिँ पर्खाइमा छौँ।
हो, मात्रै एउटा पत्रको मात्रै पर्खाइमा हो होइन, गो अहेड भन्ने शब्द भयो भने भइगयो।
हजुर, पत्रको हजुर हजुर गो अहेड भन्ने सब्जेक्टमा चाहिँ हामी टोमा छौँ, हामी कुद्न तयार छौँ। हजुर हजुर
हो, यो सम्पूर्ण दुम्लिङवासीहरूलाई होइन, यो ब्यास वासीहरूलाई यो कमिटमेन्टै भनौँ होइन, कमिटमेन्टै हो।
हजुर हजुर, यो एउटा कमिटमेन्ट छ। हजुर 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 हजुर, मुठीमा छौँ, खोल्न भनौँ न हामी अब जानु त्यो कि गनको पर्खाइमा मात्रै छौँ, 100 मिटर कुद्नु तयार छौँ हामी, तर अब त्यो पड्किनु चाहिँ पर्यो है सर।
हामी तयार छौँ होइन, मुठीमा छ, मुठी खोल्न। हजुर, हो, हो, ड्याङ गर्नु पऱ्यो, यता सुरु भइहाल्छ।
सुरु हजुर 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 हजुर,
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू तपाईँलाई है त।
Thank you so much.
हस्, thank you हजुर, धन्यवाद हजुर।
ल, कुन्दनजी पनि आउनु भएको छ यहाँ, सबै स्थानीय कल्चुबाट पनि आउनुभएको छ। पुल देख्दा कस्तो लाग्यो है?
एकदम राम्रो सर, एकदम रमाइलो देखिरहेको छ पुल त।
हजुर, एकदमै रमाइलो।
रमाइलो एकदम। आज फर्स्ट आएको, खुट्टा यस्तो भएर आज कस्तो भयो भने आज जसरी भए पनि टेकेर भए पनि आइयो यहाँसम्म।
ओके हजुर। ल हेर्नुहोस्, पुल हेर्नको लागि उहाँ यसरी बैशाखी टेकेर आउनु भएको छ। कुन्दन भण्डारी तल गोठान निकै तल पर्छ। यता अरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ आज होइन। ल तपाईँ, अब तपाईँ त यतै हुनुहुन्छ झन् होइन, तपाईँ त ओहोरदोहोर गरि नै सक्नुभयो होला होइन। यता हाम्रो यहाँ कल्जुबाट आउनुभएको। ल पुल हेर्नु पनि।
पुल हेरियो, पुल हेरियो होइन।
हजुर
पुल एकदमै राम्रो छ, एकदमै व्यवस्थित छ होइन।
हजुर
पुल चाहिँ ठिक छ, राम्रो छ, एकदमै राम्रो ठाउँमा पुल लागेको छ।
हजुर हजुर एकदमै। ल दिनेश धामी उहाँ कल्जुबाट आउनुभएको, ग्रीष्माको बाबा हुनुहुन्छ। ल तपाईँ भनिदिनुहोस् न, पुल देख्दा कस्तो फिल भयो?
पुल एकदमै राम्रो लाग्यो सर।
हजुर हो,
पुल हेर्नलाई आज आएको।
सबै खुसी हुनुहुन्छ नि तपाईँहरू?
एकदम खुसी सर।
हो, तर धेरैले त यहाँ खोल्सामा लगाएछ, पानी नभएको ठाउँमा लगाएछ पनि भनिरहेको थियो हौ।
होइन, आजभोलि मात्र हो पानी कम परेको, पछि पानी ठुलो हुन्छ त यहाँ वार पार गर्नै अप्ठ्यारो लाग्छ।
हजुर ठुलो हुन्छ नि होइन? हजुर पक्कै पनि होइन। ल उहाँ हाम्रो भाइ पनि कल्जुबाट आउनुभएको?
हजुर त्यही हो। हजुर कल्जुबाट।
हजुर हजुर
कल्जुबाट, त्यति टाढोबाट।
हजुर हजुर
अनि यहाँ देश सोच्न सकौँ, देश बोल्न सकौँ भनेर चाहिँ लेखिएको टी सर्ट लाउनु भएछ त, किन लाउनु भयो त यो टी सर्ट?
हजुर हजुर। यो श्रमदान गर्नको लागि लगाइएको पुल देखेर खुसी लाग्यो, त्यही छ।
हजुर आहा हजुर आहा। त्यति टाढोबाट बिहानै आउनुभयो कि हिजै आउनुभयो?
बिहानै
कति घन्टा लाग्छ?
करिबन 2-3 घन्टा लाग्छ
2-3 घन्टा। अनि उद्घाटन समारोहको लागि 2-3 घन्टा हिँडेर आउनुभयो।
उद्घाटन समारोहको लागि। हजुर हजुर।
ल भनिदिनुहोस् न, यो अब हर्क साम्पाङज्यू अनि सम्पूर्ण श्रमदाता, विदेशबाट सहयोग गर्ने दाताहरूलाई तपाईँहरू स्थानीय वासीको हिसाबले के भन्नुहुन्छ?
हर्क साम्पाङलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हाम्रो यस्तो ठाउँलाई बुझिदिनु भयो हर्क साम्पाङजीले, अनि उहाँलाई सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अँ हजुर हजुर अँ यो उहाँको लागि भन्दा पनि यो ठाउँको लागि गरिदिनु भयो होइन?
यहाँको ठाउँको लागि गरिदिनु भयो, हाम्रो लागि गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर तपाईँ कल्जु आउन जान पनि यो पुल प्रयोग त गर्नुहुन्छ नि?
कल्जु जानलाई पनि प्रयोग हुन्छ यो माथिल्लो बाटो।
माथिल्लो बाटो हिँड्दा यही बाटो?
माथिल्लो बाटो, अहिले तल्लो बाटो रोड काटिएर हल्का राम्रै भएको तल पनि, अनि यो बाटो पनि युज हुन्छ हाम्रो लागि कल्जु जानलाई।
हजुर अँ यो हुन्छ होइन? ल तपाईँको नाम पनि भनिदिनुहोस् न।
पुरन सिंह धामी मेरो नाम।
पुरन सिंह धामी। ल कल्जुबाट आउनु भएको छ दर्शक महानुभाव, हाम्रो ग्रीष्मा धामीको एरियाबाट। यहाँ बाजे ढोकदिया, तपाईँलाई त हामी ग्रीष्मालाई भेट्न आउँदा भेटेको थियौँ।
हजुर। भेट्या हजुर, भेट्या, अगाडि पनि भेटिया हो, नभेटिया आहा, कति हो कति हो खुसी हजुर, भारी भारी खुसी हजुर, भारी भारी धन्यवाद छ हजुर उहाँलाई, हर्क साम्पाङजीलाई र ग्रीष्मा धामीलाई।
हजुर हजुर। कस्तो लाग्यो पुल देख्दा? हजुर भारी भारी। हजुर हजुर हजुर
उनीहरूको लाग्दा, श्रमदान गर्ने मान्छेको लाग्दा यति राम्रो हुनु, यति धेरै खुसी लाग्यो मलाई त। म ज्येष्ठ नागरिक हुँ, 77 वर्षको मान्छे हुँ, यस्तो काहीँ पनि देखाएको छैन, यति काम गर्ने यस्तो धर्मात्मा मान्छे पनि कोही देखेन।
हजुर
धेरै राम्रो भयो हजुर, दुर्गममा यो काम धेरै राम्रो भयो, धन्यवाद छ।
हजुर धन्यवाद छ होइन त, अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी छु, हृदयदेखि खुसी छु हजुर, म हृदयदेखि खुसी छु।
हजुर हस् धन्यवाद बाजे।
ल त हजुर, धन्यवाद।
त ठ्याक्कै ग्रीष्माको त झन् आफ्नै बाजे हुनुहुन्छ यहाँ होइन?
हजुर।
ल हेर्नुहोस् त, तपाईँको नातिनी तुइन तर्दै गरेर देखेको भिडियोले गर्दा यहाँ पुल बन्यो, के भन्नुहुन्छ त अब आज?
अब के भन्ने, धेरै राम्रो, धेरै बधाई छ हाम्रा हर्क साम्पाङजीलाई।
हजुर
चिरायु दीर्घायुको शुभकामना अनि कार्यकाल पनि शुभकामना।
आहा हजुर
अब यस्ता कामहरू फेरि फेरि पनि गर्न पाउन्, गरून् होइन।
हजुर आहा
अब यो दुग्धरी यो भनेको एउटा पिछडिएको इलाका, दुर्गम, सरकारले पनि नदेखेको, हाम्रो यो स्थानीय नदेखेको, यत्रो काम गर्नु, पूर्वबाट आएर यत्रो काम गर्ने मान्छेलाई बधाई छ हजुर। तपाईँको चिरायु दीर्घायु कार्यकालमा सफलता होस्, फेरि पनि यस्ता कामहरू गर्न पाउन्, फेरि पनि सबैको भलो गर्न पाउन्, सबैले उनलाई होइन राम्रो मान्छे भन्न पाउन्। यस्तो मान्छेलाई अब के भन्ने हजुर, भगवान हाम्रो लागि भगवान
पक्कै पनि होइन। हजुर तपाईँ तल कल्जु घाटमा बस्नुहुन्थ्यो, त्यहाँनिर एउटा त्यहाँनिर घाट थियो, त्यो घाटले गर्दा धेरै सजिलो भएको थियो दुम्लिङ कल्जु होइन एरियाको तर त्यो हिजो कि अस्ति दिन काटिदियो भन्ने सुन्यौँ।
हजुर। त्यहाँ बस्छु भइहाल्थ्यो सबैलाई काटियो, इन्डियाबाट काटियो हजुर,
ओहो
इन्डियाबाट काटियो। केही गल्ती यहाँको पनि होला, हाम्रो गाउँवासीको पनि केही गल्ती उनको हो। अब काटियो छैन अहिले। अब कल्चुलाई गाह्रो छ, कल्चुलाई गाह्रो छ।
ए अब
अरू त दुम्लिङको मान्छे त पुल बनाएको छ, यहाँबाट जालान
मालबाट जालान्, तर त्यो पनि त धेरै लामो छ नि त, फेरि 4 घन्टा झन्डै 3 घन्टा हिँड्नु पर्दो रहेछ।
लामो त लामो छ, हिँड्नुपर्छ भनेपछि त कल्चुलाई त गाह्रो छ। अब
होइन, यहाँ मैले थाहा पाउँदा दुम्लिङको मानिसहरू पनि त्यतैबाट ओहोरदोहर पनि गरिरहेको थिए, सामानहरू लिइरहेको थिए, तर अब छैन।
गर्छन्। सजु त्यहीबाट हो, अब छैन।
ओहो, के भनेर काटिदियो, के भयो खासमा?
अब त्यो मलाई पनि थाहा भएन, पारिबाट अब आयो एक्कासी काटिदियो। अब के भन्ने, बोर्डर इलाका हो हजुर। मैले अब त्यस्तो काम गरेको थिएन, सबैको भलो गर्ने गरेको थिएँ। अब आउने मान्छे पारि पारि पारेको थिएँ, 100 रुपियाँ लिएकै हो।
हजुर, हो हो नि, हो। त्यो त तपाईँले सेवा गरे बापत हो।
दिने मान्छे कर गरे होइन, दिने मान्छे समयकै हो होइन, कर मैले गरे होइन।
हो
म त्यहाँ बसिया हुन्छु, उनलाई पारी गर्छु, वारी गर्छु, सामानहरू आउँछ, हरेक हुन्छ। अब त्यो 100 रुपियाँ मैले दिनु है भनेकै हो, दिने मान्छे दिन्छ, नदिए दिएन है।
हो, हो,
अब त्यसपछि एक्कासी पारिबाट इन्डिया आयो, काटिदियो, छैन।
ओहो, गाह्रो छ।
अब कल्चरलाई गाह्रो छ
सरकारलाई के भन्नुहुन्छ त यो महाकालीको विषयमा?
हजुर। अब सरकारलाई यो भन्ने हजुर के भन्ने भनेपछि अब यो विकास यो भनेपछि भूभागको हिसाबले विकास होस्। हुन त्यहाँ हाम्रो जनघनत्व छैन, जनघनत्व कम छ कल्चुमा, तर भूभागको हिसाबले विकास होस्, सुविधा होस्,
महाकालीमा यहाँ पुल पनि चाँडो बनोस्।
चाँडो बनोस्। किन भनेपछि यो जनघनत्व त कम छ, तर भूभाग लामो छ, समस्या छ, त्यो हिसाबले ठाँटो यो पुल बनोस्, त्यो भन्न चाहन्छु।
हस्, हजुर, हो, हस्, धन्यवाद।
धन्यवाद।
ल, सम्पूर्णमा नमस्कार।
नमस्ते।
यता हाम्रो मणि थेगिम सर हुनुहुन्छ, उहाँ पनि अगुवा श्रमदाता हुनुहुन्छ, धनकुटा निवासी, तर नियमित रूपमा सुरुदेखि नै यो टिमको लिडरहरूमध्येको एकजना हुनुहुन्छ मणि थेगिम। यता पत्ती देवी बुढाथोकी तल्लो दुम्लिङबाट आउनु भएको छ। र उहाँको सन्दर्भ चाहिँ के म एउटा के कुरा भन्न चाहन्छु भने, अस्ति हामीले नाति भेटेको थियौँ, हाम्रो कैलाशी र म दौडेर फोर्जीतर्फ जाँदै गर्दाखेरि नवीन बुढाथोकी करिब करिब 16 वर्षको होइन नवीन, उहाँको नाति हो, त्यही त नवीन बुढाथोकी 8 क्लास पढिरहेछ सर्वहित स्कुलमा र भारी बोकेर भारी पुऱ्याइराखेर कपी कलम किनिरहेको थियो क्या, असिन पसिन थियो, धुलै धुस्रै फुस्रै।
नाति
अनि उसलाई भेट्न खोजिरहेको थिएँ, भेटिरहेको थिएनौँ। त्यो आइतबारको दिन अस्ति छुट्टी थियो त्यो दिन।
स्कुल आएछ,
अनि कुराकानी गऱ्यौँ, अनि उसले कपी कलमहरू किनिरहेको थियो क्या, त्यो भारी बोकेर, हेर्ने कोही छैन।
हेर्ने कोही छैन ल हजुर। हाम्रो नाति
उहाँको छोरा चाहिँ बिहे गरेको थियो होइन, पहिले चाहिँ आमाले छोडेछ क्या, श्रीमती गयो छोडेर छोरालाई होइन, छोरा सानै दुधे बालक थियो अरे।
बिहा गरेर गर्जै गएको छ, छोडेछ
अनि छोराले भनेको त्यो नवीनको बुवा, उहाँको छोराले चाहिँ दोस्रो बिहे गरेर अहिले दाङमै बसिराख्नु भएको छ, यता आउनुहुन्न, आउँदैन नि, घर ज्वाइँ गयो।
ढङ्गमै यहाँ गर्जै गएको।
जग्गा।
अब नाति र बोजू मात्रै, बोजूको भत्ताले घर चल्याएर छ, भत्ता कति आउँछ होइन।
यो पैसा नदिए
अनि छोरो नातिले त्यसरी नै भारीहरू बोकेर जीवन चलाइराखेको, आफ्नो पढाइ खर्च जुटाइराखेको हो, स्कुल पढ्छ हेर्नु न, भारी बोकेर नातिले होइन।
बुहारी बोकेर स्कुल पढाउँछ।
अनि त्यो भिडियो हामीले बनाइसके पछाडि बुद्धि तामाङजी, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले 4000 रुपियाँ पठाइदिनु भएको छ तुरुन्तै होइन। हिजो त अब हामी भ्याउँदै भ्याइएन, तल्लो दुम्ली जानै भ्याइएन, बोजूलाई यहाँ आउन गाह्रो थियो, धन्न आज बोजू आउनु भएछ, कसरी यो पैसा दिने भन्ने भइरहेको थियो। र अनि त्यो 4000 मैले 1000 रुपियाँ थपिदिएँ। मैले अस्ति पनि 1000 ती भाइलाई तत्कालै दिएको थिएँ र मेरो तर्फबाट 1000 र बुद्धि तामाङजीको तर्फबाट 4000 गरेर 5000 रुपियाँ नातिको खर्च, आमालाई पनि खर्च, यहाँ बोजूलाई पनि खर्च हुने गरी मणि थेगिमज्यूलाई बोजूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। ल यो तपाईँलाई है बुद्धि तामाङ भन्ने साथीले पठाइदिनु भएको। अनि यो चेक्ती चाहिँ खानु भएन नि, चेक्ती नखानु
हामी आमा त खाँदैन, च्याक्ती खाए पिरो हुन्छ।
हो। ल मणि सर केही कुराहरू भनिदिनुहोस् न।
सबैलाई धन्यवाद। जय श्रमदान। हामी पूर्वदेखि सुरुवात भएको श्रमदान अहिले पश्चिम सुदूरपश्चिमको दार्चुलाको दुम्लिङ 2 यो के अरे ब्यास 2 दुम्लिङको यो काठ के अरे के खोला काठा दुम्लुङमा हामी झोलुङ्गे पुल बनाउनु आइरहेको अवस्थामा जति हामी श्रमदाताहरू आइरहेको छौँ र यो पुल सम्पन्न आज हुँदैछ।
काठा दुम्ली
र यहाँ जस्तै यो हाम्रो श्रमदानमा जति पनि हाम्रो मिडियाको साथीहरू आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी चाहिँ हामीले यो पुलभन्दा यहाँ आउनु हुने हाम्रो मिडियाको साथीहरूले यहाँको स्थानीय बासिन्दाको अवस्था देखेर एउटा मिडियामा चाहिँ प्रसार प्रसार गरिदिएपछि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। हामी त के ढुङ्गा बोक्यौँ, यहाँको एउटा पुल बनायो, तर उहाँले यहाँको जति पनि पीडित जनताहरूको लागि आवाज बोलिदिनु भएको छ र उहाँहरू मार्फत देश विदेशमा रहनु हुने अब आम नेपाली पनि हुनुहुन्छ होला, विदेशीको त नाम सुनिनँ, तर उहाँहरूको भित्री हृदयदेखि केही आर्थिक सहयोगहरू पनि दिनुभएको छ। यो माध्यम चाहिँ एउटा पुल चाहिँ हाम्रो मिडियाकर्मी साथीहरू, विशेष गरी हाम्रो क्लिक धरानको रोहित सर, हाम्रो राजेश सर, हाम्रो चन्द्र सर, हाम्रो कोका कैलाश सर अनि हाम्रो दिपेश सरहरूलाई मेरो तर्फबाट र हामी आम श्रमदाताको तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कैलाशी।
विशेष गरी अब हामी विकास मात्रै गर्दैनौँ, हामी सक्ने सहयोग, सक्ने काम हामी सबै गर्छौँ, गरी पनि रहेछौँ। अब हाम्रो यो सम्बन्ध चाहिँ यो पुल भनेको चाहिँ हाम्रो सुदूर पूर्व धरानको श्रमदानदेखि जोडेर अब सुदूर पश्चिमको पुल भन्नुहोस्, यो चाहिँ अब हाम्रो एउटा पुल भयो। हाम्रो सम्बन्ध पनि अब यो पुलले गर्दा हाम्रो पूर्वको सम्बन्ध पश्चिममा जोड्यो। यसमा हामीले के चाहिँ भन्नु चाहन्छु भने म यसरी हामीले देशैभरि, अब अहिले हामी यहाँ दुम्लिङमा जोड्यौँ, अब आउँदा दिनमा देशैभरि जोड्यो भने धेरै राम्रो हुन्छ कि हाम्रो श्रम संस्कृति पार्टीलाई पनि राम्रो हुन्छ र आम नेपालको जनतालाई पनि राम्रो हुन्छ होला। र म चाहिँ के भन्छु भने एकचोटि हामी सबै जोडिने कोसिस गरौँ, जोडिनुपर्छ। यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। जय श्रमदान।
हजुर, म हाम्रो बुद्धि तामाङ जो हुनुहुन्छ नि, उहाँ चाहिँ कतारमा हुनुहुन्छ अहिले, र उहाँको नेपालको ठेगाना चाहिँ झापा गौरद है त। हस् त, धेरै धेरै धन्यवाद बुद्धिजीलाई, फेरि पनि धन्यवाद।
हस्।
धन्यवाद बोजू। ल अब आज अन्तिम रात यहाँको, हामी दुम्लिङको अन्तिम रात है त साथीहरू। अब भोलिदेखि बाई बाई दुम्लिङ। ल है, ल है, ल है, ल है, ल है। जुन तारा सुन जुन तारा टाढो छ। अब दर्शक महानुभावहरू, आज झोलुङ्गे पुलको उद्घाटन भइसकेको छ र यो साँझको बेलामा म भर्खरै उता फोरजीबाट आएँ, 9 बजिसक्यो र अहिले यहाँ भयङ्कर नाचगान चलिरहेको रहेछ। दर्शक महानुभावहरू, गाउँलेहरू सबै हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ र एकदमै रमाइलो भइरहेको छ है त। होइन सर? बाई बाई दुम्लिङ। आज यो अन्तिम रात हाम्रो 85औं दिन दुम्लिङमा है त। लै सम्झनाको गीतले ल है, ल है, ल है, ल है, ल है, ल है, गङ्गादत्त सर, ल है। आज यो अन्तिम रात हाम्रो दुम्लिङमा दर्शक महानुभावहरू, भोलिदेखि हामी दुम्लिङ छोडेर जाँदैछौँ। यता सबै हजुर को को छन् हौ यतातिर स्थानीयहरू? ए खोइ त नाचेको नि भाइहरू, बिस्तारै नाच्ने हो माया म्याडम। ल ओ ल है, ल है, यहाँ सबै गाउँलेहरू यता हुनुहुन्छ। ल है, ल है, ल है, ल है। एकदमै रमाइलो भइरहेछ आज। अब श्रमदान अभियान सकियो दर्शक महानुभावहरू, दुम्लिङमा 85औं दिन शिलान्यास भएदेखिको र आज अन्तिम रात हो यो दुम्लिङमा हाम्रो। दर्शक महानुभाव, यहाँ हाम्रो माननीय हर्क साम्पाङज्यू पनि यहीँ हुनुहुन्छ है त, नाचिराख्नु भएको छ। ल है, यता आशा लामा दिदी पनि हुनुहुन्छ, यता हाम्रो धनवनिम दा, यहाँ स्थानीय गौरी बहिनी, श्रीजी सबै सबै नाचिराख्नु भएको छ। यता हाम्रो गङ्गादत्त सर, यहाँ हाम्रो दौलत सिंह जोहारी दाई पनि नाच्दै हुनुहुन्छ। खाना खानेको लाइन पनि छँदै नै छ। एकदम रमाइलो भइरहेछ, स्थानीय बहिनीहरू सब नाचिराख्नु भएको छ यहाँ, अत्यन्तै रमाइलो। यता नवीनजी पनि हुनुहुन्छ यहाँनिर। ओ रामदाई, रामदाई यता आउनु पर्यो यता। ए ल हाम्रो दिनेश धामी ग्रीष्माको बाबा। ए bye bye, bye bye Dumling, bye bye, bye bye Dumling, bye bye. ओ ल बाई बाई दुम्लिङलाई, ओ बाई बाई, बाई बाई दुम्लिङ भन्दै हुनुहुन्छ हाम्रो दाईहरूले। नमस्ते। यहाँ स्थानीय लोकल भाइहरू, बादल भाइ, हाम्रो दिनेशजी एकदम रमाइलो गरिराख्नु भएको छ। हाम्रो भान्जाहरू सबैजना भाइ भतिजाहरू, गाउँलेहरू।
ल ल ल है दुम्लिङ बाई बाई होइन त। ल ल है ल प्रवीण भाइ पनि आयो है, आयो आयो है, ल है, नाच्यो नाच्यो दुम्लिङ नाच्यो नाच्यो। लाग्छ नि टाढा पारी जुन निष्ठुरीको मायाले लाग्छ नि टाढा पारी जुन निष्ठुरीको मायाले साह्रो पार्यो झन्, मायाले साह्रो पार्यो झन्। ल है, ल है, ल है, अरे नवीन नमस्ते। धुनमा टाढा पारी जुनमा मन चरी उड्यो। पिरमा छ है, पिरमा छ मनको चरी। उसलाई भन्दा ठुलो पिर अहिले कसैलाई छैन, एकदम ठुलो पिरमा छ आज हाङमा। छोडेर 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 छोडेर। ल सम्पूर्ण सबैलाई नमस्कार। यो साँझको बेलामा अहिले हामी चाहिँ दुम्लिङको यो बसाइको अब अन्तिम साँझ हो पक्कै पनि आज, किनभने श्रमदानबाट बनेको झोलुङ्गे पुलको समुद्घाटन पनि आज भइसकेको छ। अहिले यहाँनिर एकदम रमाइलो कार्यक्रम पनि भइरहेछ। यहाँ हाम्रो फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो नवीन बुढाथोकी भाइ, जो अहिले कक्षा 8 मा पढ्नुहुन्छ। उहाँको बुवा पनि घरमा हुनुहुन्न, बाहिरै अहिले बस्नुहुन्छ, सम्पर्कमा त्यति छैन, हजुरआमासँग बसिराख्नु भएको छ होइन। अस्ति हामी र उहाँ कक्षा 8 मा पढ्दा पढ्दै आफ्नो पढाइ खर्चहरू, घर खर्चहरू लगायतको कुराहरू चाहिँ भारी बोकेर त्यो जुटाइराख्नु भएको रहेछ। अस्ति हामीले एउटा भिडियो बनायौँ, त्यो भिडियो हेरिसके पछाडि सहयोगहरू आएको छ। अघि बिहान पनि हामीले उहाँकै हजुरआमा, नाम त के पो, पति देवी बुढाथोकीलाई हामीले 5000 माथि नै कार्यक्रम स्थल त्यो समुद्घाटन कार्य समारोहको माथिल्लोपट्टि डाँडामा दिनै सकेका छौँ।
पति देवी बुढाथोकी।
र यो फेरि काठमाडौँबाट पठाइदिनु भएको छ, तर उहाँले मेरो नामहरू केही पनि मेन्सन नगर्नु भन्नुभएको हुनाले 5000 रुपियाँ भाइलाई पढ्न होस्। उहाँले चाहिँ एउटा कालो टुकटुके खालको मोबाइल भए पनि, किनभने भाइसँग मोबाइल पनि छैन रहेछ, त्यो किनेर भए पनि कसैसँग सम्पर्क गर्नको लागि चाहिँ दिनुहोला। अनि मलाई चाहिँ के भन्नुभएको थियो भने खलङ्गा गएर अब भाइको नागरिकता छ छैन?
छैन दाइ।
छैन, अनि सिम पनि निकालिदिनु अनि एउटा खाता पनि खोलिदिनु न भन्नुभएको थियो क्या। अब उहाँले चाहिँ अनि मन्थली केही म पैसाहरू पठाइदिन्छु भन्नुभएको थियो। अब त्यो सम्भवै भएन, किनभने भोलि त हामी फर्किन्छौँ, भाइको नागरिकता पनि छैन रहेछ होइन, खाता खोल्न पनि सकिएन। त्यसले गर्दाखेरि यो 5000 भाइले मोबाइल किने पनि भयो, अथवा चाहिँ भाइले अब त्यो चेक्ती सेक्ती यताउता चाहिँ केही पनि नखानु, जथाभावी खर्च नगर्नु, आफ्नो खर्च पढाइमा गर्नु है, कपी कलममा गर्नु, बरु स्कुल ड्रेसहरू किन्नु अथवा बोजूलाई दिनु है।
हजुर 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 हुन्छ।
ल एकदमै यो 5000 1 2 3 4 5 दाजु मैले तपाईँले बुझाउनु भएको नाम नभनिदिनु भन्नुभएको हुनाले मैले नवीनलाई हस्तान्तरण गरेँ। अहिलेसम्म सत्कर्मै गऱ्यौँ यो दुम्लिङमा बसिन्जेल, र जाने बेलामा पनि सत्कर्म गरेर नै जान पाइयो साँझको बेलामा। हार्दिक धन्यवाद तपाईँहरू सम्पूर्ण दाताज्यूहरूमा। क्यामेरामा हुनुहुन्छ हाम्रो चन्द्र बान्तवा, खुवालुङ अनलाइन टिभी, तपाईँलाई पनि हार्दिक धन्यवाद। मेरो पनि क्यामेरा उहाँले समय दिइराख्नु भएको छ। र नवीन भाइलाई यो 5000 मैले हस्तान्तरण गरेँ। भाइ ल है, राम्रोसँग पढ्नु ल भाइ है।
हजुर हुन्छ।
अब पछि फेरि आउने मौका मिल्यो भने भेटौँला।
हुन्छ दाइ।
बोजूलाई राम्रोसँगले हेर्नु, आफू पनि राम्रो गर्नु, राम्रो पढ्नु पऱ्यो है।
हजुर हुन्छ।
ल केही छ भन्न अरू?
अरू छैन दाइ।
ल दातालाई धन्यवाद।
उहाँ यो सहयोग दिनुभएकोलाई धेरै धेरै धन्यवाद। मेरो मनदेखि नै धेरै धेरै धन्यवाद। त्यसलाई अलिअलि हुनु फलोस् फुलोस्, उसको घरमा नि होस्।
भन्न चाहन्छु। धन्यवाद।
र बिहान पनि कतारबाट बुद्धि तामाङजीले पठाइदिनु भएको थियो, झापाको गौरदा निवासी, उहाँलाई पनि हार्दिक धन्यवाद। हस्, thank you है त।
हुन्छ।